दर्शकवृन्द, आज बक्स अफिसमा जेरी अनटपले 63 दिन, परानले 49औं दिन, त्यसैगरी फिल्म मन बिनाको धनले 42औं दिन, अभिमन्यु च्याप्टर 1 ले 15औं दिन, त्यसैगरी पीआर र लोकन्ती 7औं दिन प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको आजको सोच काउन्ट, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अनटपको। असोजको 31 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा आज एफक्यूब सिनेमाजमा एक सोच प्राप्त गरिरहेको छ। फिल्मले पहिलो दिन 260वटा सो प्राप्त गरेको थियो। भोलिको लागि भने एफक्यूले पनि सो खुलाएको छैन। सम्भवतः आज अन्तिमै यो फिल्म चल्नेछ। बेलुकासम्म खुलायो भने त्यो छुट्टै कुरा भयो। दर्शक महानुभावहरू, हिजो 62 दिनसम्म फिल्मले नर्मल्ली पनि 12 करोड 27 लाख 30 हजार हाराहारीको कमाई गरिसकेको छ भने आज बिहान 8 बजेसम्ममा फिल्मले एफक्यूब सिनेमामा 5250 रुपियाँको एडभान्स बुकिङ गरिसकेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 6 देखि 8 हजार हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको फिल्म परानको। कार्तिकको 14 गते पहिलो दिन 64वटा सो प्राप्त गरेको फिल्मले आज 49औं दिनमा पनि 39वटा सो होल्ड गरेर बसेको छ। फिल्मले बक्स अफिसमा हिजोसम्म यानि कि 48 दिनसम्म नर्मल्ली पनि 17 करोड 48 लाख माथिको व्यापार गरेर 2080 सालको ब्लकबस्टर फिल्म जारीको 17 करोड 48 लाखको रेकर्डलाई तोडेको बुझिएको छ। यसैका साथ फिल्म परान नेपाली चलचित्र जगतको इतिहासमा सर्वाधिक कमाउने पाँचौं नेपाली फिल्ममा आइपुगेको छ। यो फिल्मले पनि आज प्राप्त गरेको सोजहरूमा बिहान 8 बजेसम्ममै लगभग त 55,215 रुपैयाँको एडभान्स बुकिङ टिकटहरू सोल्ड आउट गरिसकेको छ। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि 1 देखि 1.5 लाख हाराहारीको कमाई गर्ने देखिरहेको छ भने हिजो जस्तै 2 बजेपछिको बुकिङ आक्रामक देखियो भने फिल्मको कमाई 2 लाखसम्म पनि पुग्न सक्छ। अब चौथो स्थानमा रहेको छक्का पन्जा 4 को रेकर्ड ब्रेक गर्न यो फिल्मले 17 करोड 53 लाखको आँकडालाई पार गर्नुपर्ने हुन्छ, जुन आँकडा फिल्मले लगभग त पर्सि शनिबार गौरवमा 51 दिन मनाउँदासम्म पार गर्ने देखिन्छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। दर्शक महानुभावहरू, पहिलो दिन कार्तिकको 21 गते 76 सो पाएको फिल्मले आज पनि सिने रोयल र इलाइट सिनेमा गरी दुईवटा सो प्राप्त गरिरहेको छ। फिल्मले बक्स अफिसमा हिजो 41 दिनसम्म नर्मल्ली पनि 3 करोड 80 लाख 95 हजार माथिको कमाई गरेको खबर प्राप्त छ भने आज प्राप्त गरेको सोमा पनि बिहान 8 बजेसम्ममा 900 रुपियाँको बुकिङ गरेको छ। त्यसै कारणले फिल्मको आजको कमाई केही हजारमा आउने देखिरहेको छ। यो फिल्मलाई भने आगामी शनिबारसम्ममा सिने रोयलले एक एक सो प्रोभाइड गरेको छ। अब कुरा गरौँ चलचित्र अभिमन्यु च्याप्टर 1 को। दर्शक महानुभावहरू, पहिलो दिन मङ्सिरको 18 गते देशव्यापी 100 भन्दा बढी सो प्राप्त गर्दा मल्टिप्लेक्समा मात्रै 74वटा सो प्राप्त गरेको थियो। तर आज 15 दिन जम्मा एक सोमा यो फिल्म सीमित भएको छ। हिजो 14 दिन 2 हप्तासम्म फिल्मले मात्र 21,40,000 माथिको व्यापार गरेको खबर प्राप्त छ भने आज प्राप्त गरेको एउटा सोमा पनि फिल्मले अघि बिहान 8 बजेसम्ममा 450 रुपियाँको मात्रै एडभान्स बुकिङ गरेको छ। फिल्मको आजको कमाई हजारमा आउने देखिरहेको छ। भोलिबाट भने कुनै पनि हलले यो फिल्मको लागि सो खुलाएको छैन। अब कुरा गरौँ फिल्म पीआर को। मङ्सिरको 26 गते पहिलो दिन 42वटा सो देशभरको मल्टिप्लेक्समा प्राप्त गरेको फिल्मले आज सातौं दिन 4वटा सो प्राप्त गरिरहेको छ। हिजो 6 दिनसम्म फिल्मले नर्मल्ली पनि लगभग त 5,70,000को कमाई गरेको खबर प्राप्त भएको छ भने फिल्मले बक्स अफिसमा आज सातौं दिन प्राप्त गरेको सोमा 0 बुकिङ छ। अब वाकिङ अडियन्स फिल्म हेर्न जानुभयो भने फिल्मले आज केही हजारको कमाई भने गर्न सक्छ। अब कुरा गरौँ चलचित्र लोकन्तीको। मङ्सिरको 26 गते पहिलो दिन 10वटा सो प्राप्त गरेको फिल्मले आज सातौं दिन 4वटा सो होल्ड गरेर बसेको छ। यो फिल्मले बक्स अफिसमा हिजो 6 दिनसम्म नर्मल्ली पनि 3,60,000 देखि 65 हजार हाराहारीको कमाई गरेको खबर प्राप्त छ भने अघि बिहान 8 बजेसम्म फिल्मले लगभग त प्राप्त गरेको सोमा 22,575 रुपियाँको एडभान्स बुकिङ गरेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 25-30 हजार हाराहारीको मात्रै कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। मङ्सिरमा रिलिज भएका फिल्महरू हर्ष, लोकन्ती, पीआर, चिराग, त्यसै गरी अभिमन्यु च्याप्टर 1 सबै फिल्म फ्लप साबित भइसकेका छन्। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।